उज्यालो फल्चा, उज्यालो फल्चा, उज्यालो फल्चा, उज्यालो
फल्चा।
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 उज्यालो फल्चा।
तिमी जहाँ छौ त्यसमा सन्तुष्ट छैनौ भने त्यहाँबाट हिँडिहाल, किनकि तिमी रुख होइनौ। If you don't like where you are, move, you are not a tree. Jim रोनको भनाइ हो यो। हो पनि, जहाँ सन्तुष्ट भइएको छैन त्यहीँ रहिरहनु, बसिरहनु वा त्यहीँ काम गरिरहनुले पक्कै पनि गतिलो नतिजा ल्याउँदैन। त्यसैले यो प्रेरक भनाइ एकपटक फेरि सम्झौं, if you don't like where you are, move, you are not a tree. यो भनाइसँगै कार्यक्रम उज्यालो फल्चाको आजको अंक शुरू भएको छ। आज शुक्रबार उज्यालो फल्चा लिएर आइपुगेको छु म लक्ष्मण कार्की अनि प्राविधिक साथी हुनुहुन्छ आज संघर्ष विष्ट। उज्यालो रेडियो नेटवर्कको दैनिक प्रस्तुति कार्यक्रम उज्यालो फल्चामा तपाईलाई हामी दुवैजना स्वागत गर्छौं। अबको पुग नपुग 1.5 घण्टासम्म तपाई र हामी सँगसँगै हुनेछौं भन्ने मैले विश्वास लिएको छु। स्वर अलिअलि फेरिएको छ। हिजो कायाकरण पर्दा त धेरै साथीहरूले चिन्न पनि गाह्रो भयो भनेर भनिरहनु भएको थियो। केही धपेडीको कारणले गर्दा, यो पत्रकार महासंघको चुनावको धपेडीको कारणले गर्दाखेरि आवाज केही फरक जस्तो भएको छ। अझै पुरै विषेक भइसकेको छैन, यद्यपि बिस्तारै बिस्तारै यो आफ्नो ठाउँमा आफ्नो लयमा फर्किने क्रममा छ। अहिलेलाई यस्तै आवाजबाट म काम चलाउनेछु। आज पनि कार्यक्रम उज्यालो फल्चामा उज्यालो रेडियो नेटवर्कको 90 मेगाहर्ज अनि स्काई एफएम विराटनगरको 106.6 मेगाहर्ज, रेडियो तरंग पोखराको 107.6 मेगाहर्ज अनि रेडियो चितवनको 94.6 मेगाहर्ज र कैलालीमा रहेको रेडियो स्टार एफएमको 95.3 मेगाहर्जबाट तपाईले हामीलाई अहिले प्रत्यक्ष सुनिरहनु भएको छ भने उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइन.कमबाट त तपाईले संसारैभरिबाट हामीलाई सुनिरहनु भएको छ। अब आजको कार्यक्रम उज्यालो फल्चामा मैले तपाईका लागि ल्याएको कोसेलीको पोको खोलौं है त। आज मसँग पाहुनाका रूपमा हुनुहुनेछ विराटनगरबाट साहित्य र पत्रकारितामा सँगसँगै कलम चलाइरहेका मीन कुमार नवोदित।
कुन बेला कुन किसिमको चाहिँ भावना चाहिँ मनमा उत्पन्न हुन्छ र त्यो भावनालाई चाहिँ गजलमा उतार्दा चाहिँ उपयुक्त हुन्छ कि भन्ने लागेपछि गजलमा उतारिन्छ। यो चाहिँ कवितामा उतार्दा चाहिँ यसले न्याय पाउँछ भन्ने लाग्यो भने कविता पनि उतारिन्छ, कुनै गीतमा। त्यसले गर्दाखेरि त्यो मनमा कुन किसिमको भावना आउँछ र विषयवस्तु के हुन्छ त्यो विषयवस्तुमा पनि भर पर्छ।
अनि घुम्दै फिर्दैमा आज हुनुहुनेछ पाटन दरबार स्क्वायरको कला संग्रहालयका सहायक पथ प्रदर्शक निना राई।
यो चाहिँ एकचोटि आगो लागेको थियो नि बङ्गलामुखीमा, हजुर, हो त्यो टाइमको यो यहाँ ल्याएर अहिले हामी सङ्ग्रहालयमा राखिरहेको छ बङ्गलामुखीको तोरणहरू।
हाम्रो स्वास्थ्यमा मसँग कोसेली छ एलर्जी बारेको जानकारी सम्बन्धी अनि हाम्रो खगोल इतिहासमा आज, मिडियामा आज, आजको बजार र गीतहरू त कोसेलीको यो पोकोबाट छुट्ने कुरै भएन। कार्यक्रम उज्यालो फल्चामा अब आजको पहिलो कोसेली अन्तर्गत म प्रस्तुत गर्दैछु इतिहासमा आज।
इतिहासमा आज।
इतिहासमा आज।
आज 2074 साल भदौ 9 गते शुक्रबार, सन् 2017 को अगस्त 25 तारिक। यो वर्ष अर्थात 2074 सालको आज 134औं दिन। अब यो वर्ष सकिन 231 दिन बाँकी छ। इतिहासमा आजको दिन भएका थुप्रै घटनाहरूमध्ये केही मुख्य घटनाहरू यस्ता छन्। सन् 1609 को अगस्त 25 तारिकमा वैज्ञानिक ग्यालिलियो ग्यालिलीले भेनिसका सांसदहरूको अगाडि पहिलो पटक टेलिस्कोप अर्थात दूरबीन प्रदर्शन गर्नुभएको थियो। ग्यालिलियोले सन् 1608मा नै टेलिस्कोप आविष्कार गर्नुभएको थियो। त्यसको एक वर्षपछि उहाँले आजकै दिन भेनिसका सांसदहरूको अगाडि चाहिँ पहिलो पटक टेलिस्कोपलाई प्रदर्शन गर्नुभएको थियो। आज अन्तरिक्ष यात्री नील आर्मस्ट्रङको स्मृति दिवस पनि हो। उहाँको निधन सन् 2012मा सन् 1912मा 82 वर्षको उमेरमा मुटु रोगका कारण भएको थियो। नील आर्मस्ट्रङ चाहिँ नासाको एपोलो 11 मिशन अन्तर्गत चन्द्रमामा पहिलो पटक पाइला राख्ने व्यक्ति हुनुहुन्थ्यो।
अनि सन् 1944मा आजको दिन फ्रान्सको पेरिस नाजीहरूको उपनिवेशबाट मुक्त भएको थियो। सन् 1939मा जर्मनीका शासक अल्फ्रेड हिटलर नेतृत्वको टोलीले फ्रान्सको पेरिसमा कब्जा गरेको थियो। दोस्रो विश्वयुद्धका क्रममा पेरिसमा जर्मन सेनाको हार भएपछि पेरिस स्वतन्त्र भएको थियो। इतिहासमा आजका केही मुख्य घटनाक्रमहरू यति नै। आज जन्मदिन परेका, आज नयाँ काम थाल्न लाग्नुभएका, कतै यात्रामा निस्कन लाग्नुभएका तपाई सबैजना साथीहरूलाई हामी शुभयात्रा र जन्मोत्सवको शुभकामना पनि दिन चाहन्छौं। अब चाहिँ कार्यक्रम उज्यालो फल्चामा आजका लागि पहिलो सांगीतिक कोसेलीमा प्रस्तुत गर्न गइरहेको छु। विश्व नेपालीको स्वर छ, आनन्द अधिकारीका शब्दमा रहेको गीतको बोल छ भन के छ बन्दोबस्त।
भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त। छ के कुरा नै त्यस्तो लुकाउनु पर्ने अहिले, फुलकै पनि त आतर कैदी हुँदैन कहिले। छ के कुरा नै त्यस्तो लुकाउनु पर्ने अहिले, फुलकै पनि त आतर कैदी हुँदैन कहिले। संसार खुला छ चेल, संसार खुला छ चेल, माया यो कञ्चन पानी, रङमाथि रङ पोतेरै, रङमाथि रङ पोतेरै, रङ्गिन्छ जिन्दगानी, रङ्गिन्छ जिन्दगानी। भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त। मिठो मसिनो के छ, के के छ मात लाग्ने, यो प्रेम रोगलाई ओखती काम लाग्ने।
रोगलाई ओखती काम लाग्ने। म फिदा छु तिमीसँगै, म फिदा छु तिमीसँगै, भन के दिन्छौ आज। चढिरहेछ नशा, चढिरहेछ नशा, ढल्की रहेछ साँझ, ढल्की रहेछ साँझ। भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त।
भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त हो। यस्तै बन्दोबस्त गरेर उज्यालो फल्चामा हामी आउँछौं, तपाई पनि आउनुहुन्छ। तपाईहरु सबैजनालाई फेरि एकपटक म स्वागत गर्छु र एउटा सानो भूल सुधार पनि गर्छु। मैले यसअघि इतिहासमा आजमा अन्तरिक्ष यात्री निल आर्मस्ट्रङको निधन भएको दिन अथवा साल चाहिँ भनौं, त्यो मैले गलत भन्न पुगेँ। 1912 भनेको थिएँ मैले। सन् 2012 को अगस्त 25 तारिकमा निल आर्मस्ट्रङको निधन भएको थियो। अब चाहिँ लागौं हाम्रो स्वास्थ्य सन्दर्भतर्फ।
हाम्रो स्वास्थ्य।
हाम्रो स्वास्थ्य।
आज मसँग हाम्रो स्वास्थ्यमा एलर्जीसँग सम्बन्धित जानकारी छ। डाक्टर ललित कुमार मिश्रले लेख्नु भएको लेख मैले कान्तिपुर दैनिकबाट साभार गरेको छु। हाम्रो शरीरभित्र कुनै पनि बाहिरी तत्व प्रवेश गर्दा त्यस विरूद्ध शरीरमा भएको प्रतिरक्षात्मक शक्तिले प्रतिक्रिया देखाउने गर्छ। एलर्जी एक प्रकारको असामान्य प्रतिक्रिया हो, जुन प्रतिक्रिया छालामा देखिने गर्छ। अज्ञानता वा विस्तृत जानकारीको अभावले गर्दा एलर्जी भन्ने बित्तिकै सरुवा रोग, फोहोर मैलाले उत्पन्न हुने रोग भन्ने खालका गलत धारणाहरू हाम्रो समाजमा छन्। कुनै पनि एलर्जी सर्ने खालको हुँदैन, न त त्यसमा कुनै प्रकारको कीटाणु नै हुन्छ। यस अर्थमा एलर्जीलाई सरुवा रोग भन्न मिल्दैन। सामान्य अर्थमा एलर्जी एउटा असंक्रमित रोग हो। अन्य रोग शरीरमा लागेपछि लामो समयपछि मात्र त्यसको असर देखिन्छ भने एलर्जीमा छालाको माध्यमबाट तुरुन्तै प्रतिक्रिया देखिन्छ। शरीरमा भएको प्रतिरोधात्मक क्षमता असामान्य भएमा एलर्जी हुने गर्छ। यो जुनसुकै कारणबाट पनि हुन सक्छ। प्रायजसो दैनिक रूपमा प्रयोग भइरहने सामान्य वस्तुबाट पनि एलर्जी हुने गरेको पाइन्छ। घाम, पानी, धुलो, धुवाँ, औषधि, नक्कली गरगहना, त्यसैगरी निकेल, कार्पेट, उनी कपडाको प्रयोग, चिसो, तातो आदि थुप्रो कारणहरूले गर्दा एलर्जी हुन सक्छ। यसबाहेक बोट बिरुवामा भएका कतिपय रसायनको गन्धले वा यस्ता रसायन छोएमा शरीरले सहन नसक्दा पनि एलर्जी हुने गर्छ। त्यसै गरी नै राम्रो देखिने चाहना वा कृत्रिम सामग्री र कम गुणस्तरयुक्त कस्मेटिक सौन्दर्य प्रसाधनका सामग्रीहरू जे हुन्छन् तिनीहरूको प्रयोगले पनि एलर्जी हुन सक्छ। त्यसैगरी वंशानुगत हिसाबले पनि एलर्जी हुन सक्छ भने कतिपय अवस्थामा कुनै पनि वस्तु नछोएर परैबाट देख्दा पनि वा सुँघ्दा मात्रै पनि एलर्जी हुन सक्छ र सामान्यतया चाहिँ पुरुष भन्दा महिलालाई बढी एलर्जी हुने गरेको पाइएको छ। अब चाहिँ एलर्जीबाट कसरी बच्ने त भन्ने बारे जानकारी सुनौ। एलर्जी अति संवेदनशील रोग हो। एकपटक एलर्जी भएको मान्छेलाई यो बल्झिरहने सम्भावना पनि त्यत्तिकै रहन्छ। आफ्नै लापरवाहीले गर्दा कतिपय एलर्जीबाट प्रभावित भएकाहरू दीर्घ रोगी समेत बन्न पुगेका छन्। मुख्यतया औषधिको कारणले भन्दा पनि आफूलाई एलर्जी हुने वस्तुबाट सतर्क रहेमा केही हदसम्म यसबाट बच्न सकिन्छ। त्यसैगरी कुन कुराले आफूलाई एलर्जी भएको हो त्यो कुरा पत्ता लगाई त्यस्ता वस्तुबाट समयमै टाढा रहन सके एलर्जीको खतरालाई न्यून गर्न सकिन्छ। नियमित सरसफाई गर्ने, स्वस्थकर पोसिलो खानपिन गर्ने, त्यसैगरी शारीरिक क्षमता बढाउनाले पनि वस्तुप्रति छालाले देखाउने प्रतिक्रिया बिस्तारै कम हुँदै जान्छ। त्यसैगरी प्राकृतिक वातावरणसँग घुलमिल रहनाले छालालाई स्वस्थ राख्न सकिन्छ। हावाको राम्रो प्रभाव भएको ठाउँमा बस्ने, कटन अर्थात सुतीका कपडाहरू प्रयोग गर्ने, कस्मेटिक सामानको कम प्रयोग गर्ने र लगायतका सतर्कताहरू पनि हामी अपनाउन सक्छौं। अनि त्यसैगरी आधुनिक चिकित्सा पद्धतिमा पनि त्यसैगरी होमियोप्याथीमा पनि यसको चाहिँ उपचारहरू हुने गरेका छन्। खास गरी यो हामी सचेत रहँदा रहँदै पनि, होसियार रहँदा रहँदै पनि एलर्जी भइहाल्यो भनेदेखि चाहिँ तत्कालै चिकित्सकहरूको परामर्शमा, उनीहरूको सल्लाहमा जानुपर्ने हुन्छ परीक्षणका लागि। त्यसैगरी अनि त्यसपछि डाक्टरहरूको, चिकित्सकहरूको सल्लाह अनुसार चाहिँ हामीले औषधि लिएर एलर्जीबाट बच्न सक्छौं। एलर्जी भनेको के हो, यो संक्षेपमा मैले जानकारी प्रस्तुत गरेँ। कार्यक्रम उज्यालो फल्चा सुनिरहनु भएको छ तपाई। हाम्रो स्वास्थ्य सन्दर्भ थियो यो।
7:18 गएको छ। मैले लगभग आजका लागि तयार गरेका सामग्रीहरू यो मिडियामा आज र आजको बजार अन्तर्गत तयार गरेका सामग्रीहरू लगभग सकिएका छन्। अब चाहिँ एउटा गीत सुन्नुपर्ने बेला भएको हो, तर आज अहिले गीत प्रस्तुत गर्नुभन्दा अगाडि म पाहुनालाई प्रस्तुत गर्ने तयारी गरिरहेको छु, किनभने आजका पाहुनासँगको कुराकानीको सुरुवातमै तपाईँले उहाँले लेख्नुभएको एउटा गीत सुन्न सक्नुहुन्छ। आजका पाहुना हुनुहुन्छ मिनकुमार नवोदित। विराटनगरलाई कर्मथलो बनाएर उहाँ साहित्य र पत्रकारिता दुवै क्षेत्रमा सक्रिय हुनुहुन्छ। कविता, गजल र गीत लेखनसँगै पत्रकारिता पनि अघि बढाइरहेका मिनकुमार नवोदितसँग साथी सुमन तिमल सिन्हाले कुराकानी गर्नुभएको छ।
आजका पाहुना।
आजका पाहुना।
बाँचुन्जेल मान्छे संसार आफ्नै पार भन्छ, बाँचुन्जेल मान्छे संसार आफ्नै पार भन्छ। आफ्नै जीवन लम्ब्याएर मृत्यु पर सारू भन्छ, आफ्नै जीवन लम्ब्याएर मृत्यु पर सारू भन्छ। जति हिँडे पनि आफ्नो गन्तव्य त भेटिँदैन, हो जति हिँडे पनि आफ्नो गन्तव्य त भेटिँदैन। मर्छु नै भने पनि, मर्छु नै भने पनि लेखन त यो मेटिँदैन। मर्छु नै भने पनि लेखन त यो मेटिँदैन। सकेदेखि मान्छे जुन र तारा झारू भन्छ, सकेदेखि मान्छे जुन र तारा झारू भन्छ। आफ्नै जीवन लम्ब्याएर मृत्यु पर सारू भन्छ, आफ्नै जीवन लम्ब्याएर मृत्यु पर सारू भन्छ।
नेपाली साहित्यमा विराटनगरले आफ्नै स्थान ओगट्दै आएको छ। पूर्वको साहित्यिक राजधानीको रूपमा विराटनगरले आफूलाई वर्षौंदेखि स्थापित गर्दै आएको छ। त्यही पेरिफेरीमा रहेर नेपाली साहित्यमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका एकजना साहित्यकार तथा पत्रकारसँग आज म कुराकानी गर्दैछु। विक्रमसम्म 2038 सालमा जन्मिनुभएका आजका पाहुना नेपाली साहित्य र पत्रकारितासँग सम्बन्धित हुनुहुन्छ। विराटनगर 12मा बस्दै आउनुभएका उहाँ खोटाङमा जन्मिनु भएको हो। स्नातक तहसम्म अध्ययन गर्नुभएका आजका पाहुना 2057 सालदेखि पत्रकारितामा लाग्नुभयो। अहिले कारोबार दैनिकको पूर्वाञ्चल संयोजक तथा विभिन्न स्थानीय पत्र पत्रिका र रेडियोमा समेत आबद्ध हुनुहुन्छ। उहाँका दुईवटा कृति सार्वजनिक भइसकेका छन्। फुलबारी भित्रका भमराहरू 2057 र झरीले रुजेको गाउँ 2070 सालमा बजारमा आइसकेका छन्। उहाँका 150 भन्दा बढी कविताहरू बजारमा आइसकेका छन् भने उहाँले लेखिसक्नु भएको छ भने गजलहरू 90 को हाराहारीमा छन् र उहाँले गीतहरू 100 को हाराहारीमा लेख्नु भएको छ, तर उहाँको एउटा गीत मात्रै रेकर्ड भएको छ। आजका पाहुना हुनुहुन्छ मिन कुमार नवोदित। स्वागत छ।
धन्यवाद सुमनजी।
केमा व्यस्त हुनुहुन्छ?
हिजो आज यही पत्रकारिता र लेखनमै आफ्नो दिनचर्या बितिरहेको छ।
र साहित्य लेखनलाई पनि अगाडि बढाइरहेको छु र पत्रकारिता चाहिँ आफूले पेसाको रूपमा अँगालिएको छ र साहित्य चाहिँ एउटा सोखको रूपमा सानैदेखि लेखिन्थ्यो र त्यसैलाई आजको दिनसम्म पनि निरन्तरता दिइरहेको छु। सुमनजी।
साहित्य अझ रमाइलो, पत्रकारिता अझ रमाइलो भन्छन्। साहित्य र पत्रकारिता दुईटै विधालाई सँगसँगै लिएर जाने एकजना कलमजीवी है, कस्तो लाग्छ?
हजुर हो, अवश्य पनि यो साहित्य र पत्रकारिता एकअर्काका पूरक हुन् र पत्रकारितालाई हतारको साहित्य पनि भन्छन् र एकअर्कासँग निकट रहेको छ। त्यसैले म चाहिँ पहिले चाहिँ म नेपाली साहित्यको विभिन्न विधामा खास गरी कविता लेखन, गजल र गीत लेखनमा सक्रिय थिएँ र पछाडि आफ्नो बाँच्नका लागि चाहिँ 2057 सालदेखि पत्रकारितालाई व्यावसायिक रूपले अगाडि बढाएको छु र यो दुईटै विधालाई तपाईँले अघि पनि भन्नुभयो, यो दुईटै विधालाई समान रूपले एकअर्कालाई न्याय गरेरै अगाडि बढिरहेको छु जस्तो लाग्छ। छुट्याउने काम त पाठकको जिम्मा हो।
भनेको के बुझ्ने हामीले? पहिले मिनकुमार नवोदितले कविता, गीत, गजल लेख्न थालेको एउटा साहित्यकार हो कि अथवा पत्रकार भएर चाहिँ साहित्यकार भएको हो?
साहित्य लेखनबाटै पत्रकारितामा आएको हो र म सुरुमा चाहिँ 2052 सालमा एउटा रेडियो नेपालमा को भन्दा को कम कार्यक्रम थियो र त्यसमा म बाल कविता प्रतियोगिता त्यसमा प्रथम भएपछि मैले त्यसपछि चाहिँ मलाई उत्साह जागो र हौसला प्राप्त भयो। त्यसपछि निरन्तर रूपमा साहित्य लेखेँ र 2057 जो म 55 सालमा विराटनगरमा झरेको खोटाङबाट र त्यसपछि चाहिँ निरन्तर रूपमा साहित्य र पत्रकारिता सँगसँगै अगाडि बढाएको छु र मलाई चाहिँ आफू साहित्यकार भएकोमा चाहिँ बढी गौरव लाग्छ र आत्मसन्तुष्टि पनि साहित्यबाटै मिलेको छ। किनभने पत्रकारिता भनेको तपाईँ गरुन्जेल मात्रै हो। तपाईँ पत्रकारिता छाडेको एक हप्तापछि तपाईँलाई पत्रकारका रूपमा कसैले चिन्दैनन् पनि। तपाईँले निरन्तर रूपमा आफ्नो चाहिँ बाइलाइन न्युज लेख्नु भएन भने तपाईँलाई पत्रकारिता रूपमा समाजले स्वीकार्दैन पनि। तर साहित्य भनेको यस्तो विधा हो जसले चाहिँ एक दुईवटा पुस्तकै लेखेका आधारमा पनि उसको जीवन रहन्जेल र जीवनपछि पनि उसले राम्रा सिर्जना गरेको छ भने उसको चाहिँ बाँचिरहन्छ। त्यस आधारले पनि म साहित्यप्रति चाहिँ बढी झुकाव छ र साहित्यबाटै मलाई आत्मसन्तुष्टि मिलेको छ। सुमनजी, पहिला जन्मिनुभएका आदिकवि भानुभक्त आचार्यलाई आज पनि हामी उत्तिकै सम्मानका साथ, उत्तिकै स्नेहका साथ उहाँको जन्म जयन्ती मनाउँछौँ।
तर बीचमा जति साहित्यिक व्यक्तित्वहरू आउनुभयो, कतिपय त हराएर गुमनाम भएको अवस्था पनि त छ नि।
त्यो अवश्य पनि हो, यो आउँछ, अवश्य पनि आउँछ र यसलाई पनि निरन्तरता हो, साहित्य पनि निरन्तरता हो र यसलाई तपाईँ निरन्तरता दिन सक्नु भएन भने तपाईँले भनेको जस्तो त राम्रा राम्रा लेख्नेहरू पनि गुमनाम भएका छन्।
त्यो त जुनसुकै पार्टमा आउँछ होला नि।
जुन क्षेत्रमा लाग्नुहुन्छ तपाईँ त्यसलाई चाहिँ निरन्तरता दिनु पर्यो आफूले सकेसम्म र पछि समाजले आफ्नो जीवन गइसकेपछि उसको योगदान, उसले दिएको चाहिँ नेपाली साहित्यलाई दिएको योगदान र उसका सिर्जनालाई आधार मानेर सम्झिनेछन्। हो, तपाईँले भने जस्तै साहित्यमा पनि थुप्रै आउँछन्, बिचैमा हराउँछन्, कसैले निरन्तरता दिन नसकेर आफ्नो व्यस्तताका कारण कसैले निरन्तरता दिनु हुँदैन, कसैले चाहिँ अब राम्रा सिर्जना गर्न नसकेर त्यत्तिकै बिलाएर पनि जानुभएको छ।
अब यहाँको साहित्यिक रचना सुनौ। कविता लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, गीतहरू लेख्नुहुन्छ, के सुनाउनुहुन्छ?
हस्, म एउटा कविता प्रस्तुत गर्छु। यो छोटो छ। यो यसमा चाहिँ मेरो तपाईँले भने जस्तै 2070 सालमा झरीले रुझेको गाउँ कविता सङ्ग्रह आएको छ र त्यो सङ्ग्रहभन्दा पछि लेखेका कविताहरू छ र आजको यो यात्रामा तपाईँको यो लोकप्रिय कार्यक्रममा म त्यही कविताहरू वाचन गर्छु र अहिले भने देशको नाममा शीर्षकको कविता वाचन गर्छु। झरीले बगाओस् बरु जम्मै म हिँड्ने बाटो, झरीले बगाओस् बरु जम्मै म हिँड्ने बाटो, तर नबगाओस् नानीहरूका मिठा सपना। आधीले उडाओस् मेरो घरको धुरी, कदापि नउडाओस् मेरी आमाको खुसी। बरु फेरिरहोस् दिनौ आकाशको रङ, माटोको सुगन्ध, फूलको बासना, दौडिरहेको भुइँकुइराको अनुहार, तर मेरो घरमाथिका ताराहरूले बार्दलीबाट हाम फालेर नगरून् आत्महत्या। महिनै पछि परिवर्तन भइरहोस् यो देशको सरकार, सरकारी कार्यालयका प्रमुख र कर्मचारी, पार्टीका नेता र कार्यकर्ता, जिल्ला गाविस र वडाको नाम, तर कहिल्यै परिवर्तन नहोस् मेरो बाले भित्तामा टाँगेको देशको नक्सा, तर कहिल्यै परिवर्तन नहोस् मेरो बाले भित्तामा टाँगेको देशको नक्सा। धन्यवाद।
निकै मिठो छ।
हजुर,
समय साहित्यलाई कसरी दिनुहुन्छ, पत्रकारितालाई कसरी दिनुहुन्छ?
यहाँले भने जस्तै अब हाम्रो चाहिँ बिहानदेखि बेलुकासम्म यो अक्षरको खेती गर्नुपर्छ। खास गरी सम्पादन, समाचार सङ्कलन लगायत धेरै जिम्मेवारीमा रहेर काम गर्दाखेरि यो साहित्य चाहिँ अलिकति ओझेलमा पर्ने हो कि भनेर जो शुभचिन्तक साहित्यकारहरू हुन्छ, जो पाठकहरू हुनुहुन्छ, उहाँहरूले बेला बेलामा मलाई घचघचाइरहनुहुन्छ। तथापि म पहिला जुन रफ्तारमा पत्रकारितामा आउनुभन्दा अगाडि लेख्थेँ त्योभन्दा केही कम भए पनि मैले साहित्यलाई चाहिँ निरन्तरता दिइरहेको छु। र भलै अब दिनौँ कविता लेख्न नसकिएको होला, दिनौँ चाहिँ गजल अथवा गीत लेख्न नसकिएको होला, तर साहित्यलाई चाहिँ मैले माया गरिरहेको छु, अध्ययन गरिरहेको छु। बजारमा आउने बित्तिकै नयाँ कृतिहरू पढिन्छ, कुनै न कुनै कोणबाट साहित्यलाई चाहिँ मैले अगाडि बढाइरहेको छु। र पहिलो प्राथमिकता चाहिँ अहिले बाँच्नको लागि मैले अगाडि पनि भने पेसाका रूपमा अगाडिको पत्रकारितालाई नै पहिलो प्राथमिकता दिनै पर्यो। त्यसले गर्दाखेरि अलिकति ओझेलमा परेको हो कि भनेर शुभचिन्तक र पाठकहरूबाट पनि आउँछ, तर मैले समान रूपले अगाडि बढाएको छु। हजुर,
मिनकुमार नवोदितको साहित्यिक यात्रा चाहिँ अलिकति ओझेलमा परेको हो अथवा लेखन कला नै ओझेलमा पर्दै गएको भनेर मान्ने?
नयाँ नयाँ ट्रेनमा, नयाँ नयाँ विषयवस्तुमा लेखन अगाडि आइरहेको छ। विषयवस्तु हुँदाहुँदै पनि अलिकति समय अभावले गर्दा त्यसलाई चाहिँ लेखनमा अलिकति अप्ठ्यारो सिर्जना भइरहेको मैले पनि महसुस गरिरहेको छु। तर कतिपय अवस्थामा आफूले आजै त्यो थिम जुन साहित्य लेखनको थिम विषयवस्तु आए पनि त्यसलाई चाहिँ कलमले कपीमा थोरै टिपेर भए पनि त्यसलाई पूर्णता दिएको अवस्था पनि छ। यो मैले तपाईँले भने जस्तै नयाँ विषयवस्तु र अहिले चाहिँ पत्रकारितालाई पनि सँगसँगै लिएर जाने भएकोले अलिकति पहिलाभन्दा अलिकति कम चाहिँ भएकै छ, तर साहित्य लेखन चाहिँ मेरो जुन अगाडि बढिरहेको छ आज पनि।
के भनिन्छ भन्दा विराटनगरमा अथवा साहित्य क्षेत्रमा रहेर कलम चलाउने व्यक्तिहरूले के भन्छन् भन्दा सबैभन्दा धेरै पुरस्कार पाउने व्यक्ति भनेको मिनकुमार नवोदित हो भन्छन् है।
हजुर,
कति जति पुरस्कार पाउनुभयो अहिलेसम्म?
खोइ मैले त्यो कतिपय अवस्थामा त्यो एउटा त्यो पनि लहर हुँदो रहेछ।
निकै यो रोचक।
म कहिलेकाहीँ आफैलाई अचम्म लाग्छ है, नसोचेको ठाउँबाट पुरस्कारको लागि चाहिँ प्रस्ताव आउँछ। अब त्यो प्रस्ताव उहाँहरूले सम्झिएर चाहिँ तपाईँलाई पुरस्कृत गर्छु भनिसकेपछि त्यसलाई चाहिँ इन्कार गर्ने, त्यसलाई अस्वीकार गर्ने मेरो बानी छैन। किनभने त्यो उहाँहरूले सम्झिसकेपछि मैले अस्वीकार गरेँ भने उहाँहरूले जुन उद्देश्यका साथ जुन उहाँहरूले मलाई माया दर्शाएर चाहिँ पुरस्कृत गर्छु भने हुन्छ, त मैले अस्वीकार गरेँ भने उहाँहरूलाई पनि अलिकति ठेस लाग्छ जस्तो लाग्छ, उहाँहरूको मन दुख्छ जस्तो लाग्छ।
हजुर
र त्यसैले म चाहिँ आफूले जति पनि चाहिँ राम्रो संस्थाहरूले त्यो कुनै अब चाहिँ नराम्रो संस्था छ भने त त्यो स्वीकार्ने कुरो पनि आएन, उहाँहरूले प्रस्ताव पनि गर्नुहुन्न।
हजुर,
तर राम्रो संस्था जो समाजमा योगदान पुर्याइरहेका संस्थाहरू छन् तिनीहरूले चाहिँ पुरस्कृत गर्ने नै भइयो भनेर अथवा सम्मान गर्ने भइयो भनेर चाहिँ उहाँहरूले प्रस्ताव गर्नुभयो भने म अस्वीकार गर्दिनँ। र हालसम्म मैले लगभग साहित्य र पत्रकारिता गरी 2 दर्जनभन्दा बढी नै पुरस्कार र सम्मान प्राप्त गरेको छु। यो चाहिँ मलाई अत्यन्तै खुसी लाग्छ, किनभने मेरो
पछिल्लो 5 वर्षको अवधिलाई हेर्ने हो भने यो सबै पुरस्कारहरू पाउनु भएको छ होइन?
हजुर हजुर त्योभन्दा अगाडि पनि मैले पाएको थिएँ जुन कविता प्रतियोगिता हुन्थ्यो 2060 सालमा धरानमा भएको थियो। यो चाहिँ हरेक वर्ष चाहिँ विमल स्मृति पुस्तकालयले राष्ट्रिय स्तरको प्रतियोगिता गर्छ, त्यसमा म 2060 सालमा प्रथम भएको थिएँ। र त्यस अगाडि पनि म निरन्तर कविता प्रतियोगिता चाहिँ भएको थिएँ। तर प्रतियोगिताभन्दा बाहेकका पनि लगभग 2 दर्जनभन्दा बढी तपाईँले भने जस्तै 5 वर्ष यता, 5-7 वर्ष यता चाहिँ निरन्तर रूपमा पुरस्कार सम्मान चाहिँ पाइरहेको छ। खुसी लाग्छ।
के रहेछ यो सबै सरसर्ती हेर्ने हो भनेदेखि समाजले कसरी मूल्याङ्कन गर्दो रहेछ?
मलाई यस्तो लाग्छ कि सुमनजी, अलिकति मिलनसार पनि हुँदो रहेछ, अलिकति त्यो क्षुद्र किसिमकोलाई समाजले मन पराउँछ। मेरो स्वभाव चाहिँ के छ भने तपाईँलाई नि होला, म त्यो सबैसँग समान व्यवहार र मिल्ने भएकोले पनि उहाँहरूले समाजका संस्थाहरू व्यक्तिहरूले पनि त्यो मन पराएर अथवा यसलाई चाहिँ दिँदा उपयुक्त हुन्छ भनेर चाहिँ सम्मान र पुरस्कार दिएको जस्तो लाग्छ मलाई।
अर्को एउटा गजल सुनौ यहाँको।
हस्, म एउटा गजल प्रस्तुत गर्छु। यो हाम्रा 12 जना नेपाली दाजुभाइलाई चाहिँ इराकमा पाशविक रूपमा हत्या गरिएको थियो। घटनापछि मैले लेखेको एउटा गजल छ र यो गजलका शेरहरू यसरी अगाडि बढ्छ। परदेशमा आफ्नो गाउँ सम्झेर रोए, परदेशमा आफ्नो गाउँ सम्झेर रोए, एकान्तमा तिम्रो नाउँ सम्झेर रोए, परदेशमा आफ्नो गाउँ सम्झेर रोए। सपनीमा ऋणको पहाडले थिचेपछि, सपनीमा ऋणको पहाडले थिचेपछि, विपनीमा त्यसको साउ सम्झेर रोए, परदेशमा आफ्नो गाउँ सम्झेर रोए। धेरै भयो प्रियतमलाई छाडेको, धेरै भयो प्रियतमलाई छाडेको, त्यसैले उनी बस्ने ठाउँ सम्झेर रोए, परदेशमा आफ्नो गाउँ सम्झेर रोए। जताततै महँगीको आगो बलेको छ, जताततै महँगीको आगो बलेको छ, एकपल्ट समयको भाउ सम्झेर रोए, परदेशमा आफ्नो गाउँ सम्झेर रोए। सम्झनाको एल्बम च्यातिएपछि मनमा दुखेको घाउ सम्झेर रोए, परदेशमा आफ्नो गाउँ सम्झेर रोएँ, एकान्तमा तिम्रो नाउँ सम्झेर रोएँ, परदेशमा आफ्नो गाउँ सम्झेर रोएँ। धन्यवाद।
यो गजल लेख्न सजिलो कि कविता लेख्न सजिलो? यहाँले राष्ट्रियता बोकेको अघि पनि एउटा कविता सुनाउनु भयो है, अहिले पनि त्यस्तै त्यस्तै खालको प्रकृतिको गजल छ।
हजुर, यो आफ्नो ठाउँमा सबै गाह्रो हो। कुन बेला कुन किसिमको चाहिँ भावना चाहिँ मनमा उत्पन्न हुन्छ र त्यसलाई कुन अब गजल त्यो भावनालाई चाहिँ गजलमा उतार्दा चाहिँ उपयुक्त हुन्छ कि भन्ने लागेपछि गजलमा उतारिन्छ। यो चाहिँ कवितामा यो विषयवस्तु र यो चाहिँ भावना चाहिँ कवितामा उतार्दा चाहिँ यसले न्याय पाउँछ भन्ने लाग्यो भने कविता पनि उतारिन्छ, कुनै गीतमा। त्यसले गर्दाखेरि त्यो मनमा कुन किसिमको भावना आउँछ र विषयवस्तु के हुन्छ त्यो विषयवस्तुमा पनि भर पर्छ।
त्यसो भए साहित्य लेख्न सजिलो हुँदो रहेछ कि समाचार लेख्न?
अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। यो दुइटै बराबरी, किन तपाईँ समाचार, तपाईँ पनि समाचारको खेती गर्नुहुन्छ, तपाईँ चाहिँ त्यो के अरे सतही समाचार लेख्नुभयो भने त्यो अत्यन्तै सामान्य हुन्छ। तर तपाईँ जुन समाचार खोजमूलक समाचार लेख्नुहुन्छ त्यसले चाहिँ समाजलाई केही पुगोस्, योगदान पुगोस् भन्ने लाग्छ भने त्यो समाचार लेख्नु पनि सामान्य छैन र दुइटै मलाई उत्तिकै लाग्छ।
सामान्यतया एउटा समाचार तयार पार्न कति समय लाग्दो रहेछ? यो एउटा नयाँ विषयवस्तु प्रसङ्ग अथवा हाम्रा श्रोताहरूले पनि अलिकति अलि महत्त्वपूर्ण रूपमा हेर्नुहुन्छ अथवा बुझ्नुहुन्छ भन्ने लाग्छ।
हजुर, समाचार चाहिँ अब समाचारको विषयवस्तुमा मैले अगाडि पनि भने साहित्यमा पनि त्यही हो। समाचारको विषयवस्तु त्यसलाई चाहिँ अब चाहिँ त्यसको सम्बन्धित व्यक्तिहरूको बाइटहरू राख्नेदेखि लिएर सबै तारतम्य मिलाउने र पूर्णता दिन चाहिँ अब घटनाक्रम र त्यसको विषयवस्तुमा भर पर्छ।
आवश्यकताका आधारमा।
आवश्यकताका आधारमा हो र कुनै पनि अब तपाईँको 8-10 मिनटमा पनि पूर्णता पाउँछ र कुनैले अब त्यो पुरानो नहुने न्युज छ भने, पुरानो नहुने समाचार छ भने 1-2 दिन पनि लाग्न सक्छ।
प्रेस युनियनको मोरङ जिल्लाको अध्यक्ष सभापति हुनुहुन्छ, अनि त्यसपछि कारोबार दैनिकको क्षेत्रीय प्रमुख हुनुहुन्छ होइन?
हजुर श्रीमानजी।
अनिखेर स्थानीय पत्रिका छ, स्थानीय टेलिभिजन छ, यी सबै हेर्दाखेरि तपाईँ 8-10 वटा संस्थामा आबद्ध हुनुहुन्छ। साहित्यिक संस्था हेर्ने हो भनेदेखि पूर्वाञ्चल साहित्यिक समाजमा आबद्ध हुनुहुन्छ। यी धेरै कुरालाई समय चाहिँ कसरी मिलाउनुहुन्छ?
यस्तो छ, म चाहिँ अत्यन्तै व्यस्त राख्न मन पराउँछु। म पहिलेदेखि नै पनि म विद्यालय पढ्दा पनि म विभिन्न चाहिँ खेलकुददेखि लिएर विभिन्न प्रतियोगिताहरू जेसुकै विद्यालयमा जेसुकै प्रतियोगिता भाग लिइहाल्यो, जित्यो जित्नु नजित्नु आफ्नो ठाउँमा छ। चाहे कविता प्रतियोगिता होस्, चाहे दौड प्रतियोगिता, म दौडमा चाहिँ म 9 क्लासमा पढ्दा फर्स्ट भएको छु होइन। भलिबलमा पनि विभिन्न ठाउँमा चाहिँ विजयी भएको छु। डन्डी बियोदेखि हरेक जे जे आउँछ खेल्दै जाने। त्यसले गर्दा चाहिँ म चाहिँ आफूलाई चाहिँ व्यस्त राख्न मन पराउँछु र यहाँ अहिले भने जस्तै यहाँ विभिन्न सञ्चार माध्यममा म आबद्ध छु र म लगभग बिहान 6 बजेदेखि राति 10 बजेसम्म व्यस्तै रहन्छु। बिचमा खाना टाइम र अन्य कार्यक्रम बाहेक र आफ्नो कार्य क्षेत्रमा चाहिँ खटिन्छु।
तपाईँको कार्ययोजना चाहिँ के हो? बिहानदेखि बिहानै उठेर के गर्नुहुन्छ?
म बिहानै उठेर चाहिँ दैनिक नित्य कर्म त भइगयो चाहिँ आफ्नो, त्यसपछि पत्र पत्रिका पढ्ने, पत्र पत्रिका पढिसकेपछि कुनै पुस्तकहरू छ भने राम्रो पुस्तक आएछ भने त्यो अध्ययन गर्ने र त्यसपछि
हो। भनेको त्यो समय चाहिँ कति बजेको हो यहाँको यो समय?
म करिब करिब 5:30 बजीभित्र म उठिसकेको हुन्छु। त्यसपछि आफ्नो नित्य कर्म गरेर त्यसपछि पत्र पत्रिका पहिलो प्राथमिकता पत्र पत्रिका, त्यसपछि रेडियो एफएमका समाचारहरू सबै सुन्ने, त्यसपछि अनि पुस्तकहरू राम्रो पुस्तक छ भने पढ्ने र त्यसपछि आफ्नो कार्यक्षेत्रमा खटिने मेरो चाहिँ दिनौँ सेड्युलै भन्नुपर्छ यसलाई।
जस्तो सेड्युललाई हेर्ने हो भने कति बजेदेखि कति बजेसम्म कहाँ जाने त्यो त होला नि।
कामको आधारले हुन्छ र कहिलेकाहीँ कार्यक्रम हुन्छ, कहिलेकाहीँ आफ्नै संस्थाले चाहिँ पत्रकार सम्मेलन गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ आफ्नै संस्थाले साहित्यिक कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। म पूर्वाञ्चल साहित्य समाजको चाहिँ सचिव पनि छु, त्यसै गरी नेपाली लेखक सङ्घ मोरङको सचिव छु। यी सबै यावत कुराहरूले गर्दाखेरि त्यो आफूले निर्धारण गरेको समयभन्दा पनि त्यो जतिखेर जे आइपर्छ त्यो कार्यालय समय बाहेकको समयलाई चाहिँ त्यसरी सदुपयोग गर्ने गरेको छु।
हजुर, जस्तै यहाँको कार्यालय दुईटा तिनवटा छन् होइन, बताइदिनुहोस् न श्रोताहरूलाई।
म चाहिँ खास गरी मकालु टेलिभिजनको सहसम्पादक छु। त्यसमा चाहिँ म समाचार सम्पादन गर्ने जिम्मेवारी छ। त्यसमा चाहिँ म 1 बजेदेखि 9 बजेसम्मको समयलाई त्यसलाई दिन्छु र बिचमा केही कार्यक्रम भयो भने त्यहाँ मिलाएर पनि निस्किने गरेको छ। त्यसभन्दा बाहेक अब न्युज सिक्स दैनिकको सम्पादक छु, त्यो पनि म बिहान घरमै बसेर चाहिँ सम्पादकीय लेख्छु।
ए भनेको त्यत्रो धेरै समस्या छैन।
छैन व्यवस्थापन, त्यो सम्पादकीय लेख्नेदेखि लिएर आर्टिकलहरू हेर्नेदेखि लिएर सबै म घरमै बसेर गर्छु र बेलुका एकछिन चाहिँ त्यो कार्यालयमा गएर अन्तिम फाइनल हेर्ने गरेको छु।
अब अर्को एउटा यहाँको साहित्यिक रचना सुनौ, अलिक बढी नै सुनौ कि जस्तो लाग्यो।
अन्तिम इच्छा कविताको शीर्षक छ अन्तिम इच्छा। छरपष्ट समयलाई टिपेर थन्क्याउनु छ कागजको दराजमा र आत्महत्या गर्न हिँडेको हावालाई फर्काउनु छ जीवनको लयमा। छरपष्ट समयलाई टिपेर थन्क्याउनु छ कागजको दराजमा र आत्महत्या गर्न हिँडेको हावालाई फर्काउनु छ जीवनको लयमा। टाउको माथिबाट कुदिरहेको सूर्यलाई समाएर राख्नु छ बादलको झोलामा अनि लगेर छाड्नु छ अँध्यारो बस्तीमा। गल्छेरो छिचोल्दै बगिरहेको नदीलाई काँधमा राखेर पुर्याउनु छ दुर्गम गाउँ। खुल्ला आकाशमा मन्दिर बनाएर राख्नु छ सबै देवतालाई एकै ठाउँ अनि गर्नु छ पूजा सबैलाई एउटै नामबाट। कुहिरोको जहाज चढेर यात्रा गर्नु छ स्वर्गको, पुर्खाहरूलाई भेटेर गफिनु छ एकैछिन, बुझ्नु छ पुर्खाहरूको घर घर पुगेर दुःख सुख, हिउँको मैदानै मैदान फर्किएर सुनाउनु छ शासकलाई पुर्खाहरूको खबर। इन्द्रेणीको पुल तरेर जानु छ घर र बा आमाको वैवाहिक स्वर्ण उत्सवमा भाग्दै गरेका सन्तानहरूलाई समाएर दिनु छ एउटा स्वर्णिम उपहार। भाग्दै गरेका सन्तानहरूलाई समाएर दिनु छ एउटा स्वर्णिम उपहार। धन्यवाद।
निकै मिठो कविता छ।
हजुर,
कुन समयमा ती अलिक बढी कविता लेख्नुहुन्छ यहाँले?
खास गरी बिहानको समयमा जुन आफ्नो चाहिँ छुट्टी भएको दिन, कार्यालय नभएको दिन र अलिकति फुर्सदको समयमा चाहिँ बिहान चाहिँ म प्राय गरी कविता लेख्ने गरेको छु।
धेरैले एउटा साहित्यमा अलिक चतुर साहित्यकारको रूपमा चाहिँ यहाँलाई हेर्छन्।
त दृष्टिकोणमा फरक पर्छ। अब कसैले चतुरका रूपमा लिएलान्, कसैले अब चाहिँ मिलनसार, हरेक आफ्नो विश्लेषण उहाँहरू हेर्नेले र सङ्गत गर्नेले बेग्ला बेग्लै गर्नुहुन्छ होला, खुसी लाग्छ।
कसले कसरी गर्नुहुन्छ भन्ने भएन।
भएन भएन।
खासमा हेर्ने हो भनेदेखि विराटनगरको साहित्यलाई यहाँले राम्रोसँग बुझ्नु भएको छ। के छ अहिले?
यहाँले भने जस्तै विराटनगरमा तपाईँलाई पनि थाहा छ साहित्यिक कार्यक्रम अत्यधिक हुन्छ र यहाँ सङ्घ संस्था पनि लगभग 2 दर्जनभन्दा बढी हुन्छ र यो छन् र तीले कुनै न कुनै रूपमा नेपाली साहित्यका विविध गतिविधिहरू गरिरहेका छन्। कसैले सम्मान गरेका छन्, कसैले कवि गोष्ठी, कसैले गजल कार्यक्रम, कसैले चाहिँ मासिक रूपमा चाहिँ साहित्यिक भेटघाट कार्यक्रम गरिरहेका छन्। यो सबै हुनु नेपाली साहित्यका लागि खुसीको कुरा हो र हामी राजनीतिक केन्द्र काठमाडौँ भने पनि हामी चाहिँ यो विराटनगरमा बस्ने र अझ पूर्वाञ्चलवासीले चाहिँ विराटनगरलाई चाहिँ साहित्यको राजधानीका रूपमा पनि हेर्ने गरेका छन्। अन्य ठाउँकाले पनि त्यसलाई स्वीकारेका छन्। राजधानीवासीले नस्वीकारलान् काठमाडौँमा बस्नेहरूले, तर मोफसलमा बस्ने जति पनि साहित्यकारहरूले विराटनगरलाई चाहिँ साहित्यिक राजधानीको रूपमा स्वीकार्छन्, किनभने यहाँ धेरै गतिविधिहरू हुन्छ, धेरै कार्यक्रमहरू हुन्छ। त्यसले पनि
यहाँलाई मनपर्ने एउटा गीत सुनाउँछौँ हामी। कुन गीत चाहिँ यहाँ सुन्न चाहनुहुन्छ?
मलाई शिशिर योगीको जुनसुकै गीत भए पनि मलाई हुन्छ।
र शिशिर योगीको गीत सुनाउँछौँ, अहिलेलाई छुट्टिन्छौँ।
हस् त, तपाईँले यो अवसर दिनुभएकोमा तपाईँको यो लोकप्रिय कार्यक्रम र तपाईँ र यो सम्पूर्ण यो कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म हार्दिक नमस्कार गर्छु र यो कार्यक्रम सुनिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन पनि गर्दछु।
उज्यालो फल्छमा आइदिनु भयो, धन्यवाद छ।
कर्णाली पारी छैन खेतबारी, रुखो छ टारी झमतारा झमझम। ओ कर्णाली पारी छैन खेतबारी, रुखो छ टारी झमतारा झमझम। छ बोक्ने धोको मुठो र डोको, मायाको भारी।
झमझम। काटेको स्याउली रोएको न्याउली फुलेको प्याउली झमतारा झमझम। ओ बजाउँदै पात हल्लाउँदै हात बोलाउँदै आउली झमतारा झमझम। ओ बजाउँदै पात हल्लाउँदै हात बोलाउँदै आउली झमतारा झमझम। खासाको घडी काँसको थाली बाँसको डाली झमतारा झमझम। ओ खासाको घडी काँसको थाली बाँसको डाली झमतारा झमझम। ज्यान पर भरमा हो धरो धर्म म छैन जाली झमतारा झमझम। रोल्पा र रुकुम बासाको हुकुम आशाको खेती झमतारा झमझम। ओ धरती र जिमी सम्झेर तिमी मन रुन्न यति झमतारा झमझम। ओ धरती र जिमी सम्झेर तिमी मन रुन्न यति झमतारा झमझम। लाकुरी हाँगो मायाको धागो छायाको शीतल झमतारा झमझम। ओ लाकुरी हाँगो मायाको धागो छायाको शीतल झमतारा झमझम। आत्मैले भन्छ हिरा झै मन छ नसम्झ पित्तल झमतारा झमझम। पाकेको बाली खरको पाली परको गोठ झमतारा झमझम। ओ खुर्पेटो आँसी बोल्दछु हाँसी मनमा छ चोट झमतारा झमझम। ओ खुर्पेटो आँसी बोल्दछु हाँसी मनमा छ चोट झमतारा झमझम।
झमतारा झमझम यो गीत भन्दा अगाडि अथवा गीतसँगै भनौं, गीत सुरु हुनुभन्दा केही बेर अगाडिसम्म हुनुहुन्थ्यो आजका पाहुना मीन कुमार नवोदित। विराटनगरलाई कर्मथलो बनाएर उहाँ साहित्य र पत्रकारिता क्षेत्रमा सक्रिय हुनुहुन्छ। साथी सुमन तिमिल सिन्हाले उहाँसँग कुराकानी गर्नुभएको थियो। अब चाहिँ कार्यक्रम उज्यालो फल्चा तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँका विचार, प्रतिक्रिया, सल्लाह, सुझाव दिनका लागि म आग्रह गर्छु। ट्विटरमा हाम्रो ह्यान्डल छ UJYALO उज्यालो, अनि हाम्रो फोन नम्बर छ 015000181। अनि हाम्रो आइभीआरमा तपाईँ आफ्नो आवाज नै रेकर्ड गराउनुहुन्छ र आवाज नै बजाउन चाहनुहुन्छ भने उज्यालो फल्चा लगायत हाम्रा अरू कार्यक्रमहरूका बारेमा पनि, समाचार बुलेटिनहरूका बारेमा पनि, काया कैरनको बारेमा, नेपाल दर्पणको बारेमा र उज्यालो अनलाइन.कममा छापिने अरू थुप्रै सबै भनौं खबरहरूका बारेमा पनि तपाईँले 0150000192मा फोन गर्नुहुन्छ र त्यहाँ दिइने सल्लाह अनुसार तपाईँले चाहिँ आफ्नो आवाज रेकर्ड गराउन पनि सक्नुहुनेछ। कार्यक्रम सुन्ने, सहभागी हुने र प्रतिक्रिया दिने तपाईँ सबैलाई फेरि एकपटक धन्यवाद दिन्छु। अब कार्यक्रमबाट आजका लागि छुट्टिने बेला भइसकेको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै म लक्ष्मण कार्की कार्यक्रम उज्यालो फल्चाबाट बिदा माग्छु। साथीहरू सुजाता खत्री, सुनिता पहरी, दिलीप ज्योति लगायत सबैलाई धन्यवाद त दिनै पर्छ मैले, फेरि भेट्नका लागि पनि त आज छुट्नै पर्यो नि हैन र। नमस्कार, शुभ दिन।
उज्यालो फल्चा, उज्यालो फल्चा, उज्यालो फल्चा, उज्यालो।
उज्यालो फल्चा।